अरू चाहिँ मलाई थाहा भएन गाइज होइन, तर लिभरपुल चाहिँ प्रिमियर लिगको टाइटलबाट अफिसियल्ली आउट भयो भन्ने चाहिँ मलाई आज चाहिँ कन्फर्म भयो है। एउटा मात्रै हार हो र एउटा सिङ्गल सिजनको मिड चाहिँ टाइमिङमा नपुग्दाखेरि एउटा मात्रै लस हो र छ छवटा प्रिमियर लिगको लस प्लस जम्मा चाहिँ 7 लस, एउटा चाहिँ इएफएल कपमा लस गरिरहेको छ। यो तरिकाले टाइटल जितिन्छ। हिजो भएको म्याचमा नटिङम फरेस्टले लिभरपुलको घरमै घुसेर लातका लात कुटेर 3-0को स्कोर लाइन बनाएर आफ्नो घर फर्किएको छ नटिङम फरेस्ट। यस्तो पर्फर्म गरिरहेको छ लिभरपुलले होइन। उता फरेस्टको कुरा गर्ने हो भने लास्ट सिजन कस्तो यस्तो एकदमै फर्ममा पनि भएको क्लब होइन क्या, अहिले चाहिँ नर्मल क्लब छ भने हारिरहेको होइन, त्यस्तो आउट अफ फर्मै हो अहिले। फेरि त्यस्तो क्लबसँग हिजो घरमै पिट्यो र आफ्नो 11औँ पोजिसन पोइन्ट्स टेबलमा कायम गरेर लिभरपुल अब च्याम्पियन्स लिगको म्याचको लागि तयारी गर्नेवाला छ पिएसभीसँग। त्यसमा पनि लात खान्न भन्न सकिँदैन है। मलाई थाहा छैन कि यस्तो पर्फर्म गर्ने यस्तो फर्ममा चाहिँ आउट अफ फर्ममा भएको क्लबसँग रियल मेड्रिड अस्ति त्यहाँ गएर कसरी हारेर आयो क्या। अब यसरी हारेपछि सम्झौँ रियल मेड्रिडको पनि हालत बत्तरै छ। रियल मेड्रिडले पनि आश नगर्दा हुन्छ, म चाहिँ एकचोटिको च्याम्पियन्स लिग उठाउँछु, उस्तै परे लालिगा फुत्किन सक्छ हातबाट। हिजो बार्साले उहाँ एथलेटिक बिलबाओलाई 4 हानिसक्यो। इन्टरनेसनल ब्रेक भएको छ, कमसेकम स्लोटले पनि केही न केही रणनीतिहरू चेन्ज गर्लान् होइन, क्लबका प्लेयरहरू पनि माइन्ड फ्रेस भएर आउलान्, समथिङ राम्रो रिजल्ट निकाल्लान् भन्ने मलाई लाग्थ्यो। र यस्तो चाहिँ आशा गरेको थिएन मैले। गाह्रो छ, धेरै गाह्रो छ एकचोटि। एटलिस्ट होमको त्यत्रो चाहिँ क्राउड हुन्छ, होम सपोर्ट हुन्छ, एक गोल त फर्काउनु हो, 0।